गाइस, सबैजनाले मौका, सेवा गर्ने मौका दिनुहोस् प्लिज। म यही भन्न चाहन्छु, तपाईँलाई कुनै ठाउँमा नराम्रो भएछ भने प्लिज त्यसको जिम्मेवारी म पनि रहनेछु। दाइहरूदेखि ज्यानुन काम हुन्छ। दाइहरूले भने तपाईँले भिजिट भिसामा आउँछ, कसैले भन्छ तपाईँलाई 15 दिनमा ल्याउँछ अथवा तपाईँ एक हप्तामा ल्याउँछ, त्यो नसोच्नुहोस्, कहिले पनि हुँदैन, कदापि हुँदैन तपाईँले, होइन, कदापि हुँदैन।
तिमीहरूलाई चिया बनाऊ, म कफी खान्छु, छोड्नु। तिमी तिनजना मात्रै चिया।
तपाईँलाई म्याक्सिमम् लाग्ने भने 12 देखि 15 दिन लाग्छ जेन्युन काम गर्ने मान्छेले, होइन भने मान्छेले 38 दिनमै बसेको मान्छे हो, होइन। बुझ्नु नै तपाईँ बुझ्नुहोस्, सल्लाह लिनुहोस्, फोन गर्नुहोस्, कन्ट्याक्ट गर्नुहोस्। तपाईँ आजको आजै लाउनुपर्छ, आजको आजै जानुपर्छ भन्ने छैन नि। तपाईँ बुझ्नुहोस्, बुझ्नु सक्नुहुन्छ, राम्रोसँग बाहिर बुझ्नुहोस्, यहाँ आउनुहोस्, यहाँ आएर यहाँ दाइहरूले के हुन्छ त्यो सल्लाह सुझाव लिनुहोस्, होइन। तपाईँहरूको सानो सहयोगले हामी अगाडि बढ्न सक्छौँ, तपाईँहरूको सेवा गर्न सक्छौँ। अझै आज दुईजना आउँदा भोलि दुईजनाले दुईजना चारजना ल्याउँदा त्यो महसुस फिल होस्, होइन। तपाईँको सेवामा अगाडि बढ्न पाइयोस्। हाम्रो दाइहरूले तपाईँहरूलाई धेरै अगाडि बढाउन सक्नुहुन्छ। दाइहरूले तपाईँलाई सानो सानो सहयोगमा पनि सपोर्ट गर्नु सक्नुहुन्छ। परदेशको ठाउँमा हो, होइन। अहिले एउटा बिरामी हुँदा त सिटामोल ल खै बिचारो ल आज बिरामी भएछ सिटामोल खान त भन्ने मान्छे हुँदैन। तर यस्तो दाइहरू मैले पाएको छु। दाइहरूले आफ्नो आफ्नै छुट्टै बिजनेस खोल्नु भएको छ। भोलि भने ज्यानुन काममा तपाईँहरू बस्नुहोस्, ज्यानुन मान्छेलाई रोज्नुहोस्। जहाँ छ अहिले त अहिलेको विविध अहिले कारण कस्तो छ, आज तँलाई म यस्तो ठाउँ पठाइदिन्छु, आज 10 दिनमा तेरो भिसा आउँछ, 15 दिनमा त उठ्छस्, काम यस्तो पाउँछस्। प्लिज त्यो भरममा नपर्नुहोस्, प्लिज त्यो भरम नपर्नुहोस्। किन भन्छु भने म आफू स्वयं उभिएको छु भरम, म आफ्नै ठाउँमा फसेर हिँडेको मान्छे यो ठाउँमा आएको छु, आफ्नो केही रोजीरोटी गर्छु, खुसी मिल्छ भनेर। कुन ठाउँमा मेरो भाइले हाँसो नलाने किन हो र? सबैजनाले आउनुहोस्, भिजिट गर्नुहोस्। तपाईँको सानो सानो सहयोगले हामी माथि बढ्न सक्छौँ। हाम्रो सहयोग तपाईँको सहयोग नै हाम्रो सहयोग हो, हाम्रो सहयोग नै तपाईँको सहयोग होइन र? हाम्रो होइन भाइ, हाम्रो रोज्नुपर्छ अरे, हाम्रो होइन हजुर, राम्रो रोज्नुपर्छ। गुड दिदी, भेरी गुड हो, त्यही भएर राम्रो रोज्नुहोस्। तपाईँले हरेक सुविधाहरू लिन सक्नुहुन्छ। तपाईँले भने आजको दिनमा मान्छेले आजको पैसा आजै दिए भन्ने कुरा त्यो हुँदैन। काम बुझ्नुहोस् अनि सबै के छ यसको अफिस, यसको ब्याकग्राउन्ड के छ बुझेर मात्रै अगाडि बढ्नुहोस्, होइन। भोलिको दिनमा म जस्तै नपछुताउनुहोस्। किन भनेपछि हामी एउटा गरिब बाबसको हामीले कतैबाट ऋण लिएका हुन्छौँ, 100 5ले, कहीँ हामीले लोन लिएको हुन्छौँ त, होइन। त्यो हामीले नफसाउँ प्लिज, सबैलाई बुझ्नुहोस्। विदेश भन्दैमा नआत्तिएर हिँड्नुहोस्। सबै कुराहरू तपाईँहरूले पाउनुहुन्छ। भाग्यमा छ भने छिट्टै हुन्छ, भाग्यमै छैन भने त्यो दोष दिएर अरूले ल तेरो आज 15 दिनमै हुने काम तँलाई 5 दिनमा बनाइदिन्छु, एक हप्तामा बनाइदिन्छु भने त्यो नसोच प्लिज, त्यो भरममा नपर्नुहोस्। तपाईँ काम जे भिसा लाग्दा पनि तपाईँले आफ्नो भिसा लगाउँदा 2 देखि 3 महिना मान्छेले लाउँछ, भिजिट भिसा आउँदा पनि तपाईँलाई 12 देखि 15 दिन लाउँछ। ज्यानुन काम गर्ने मान्छेले है त, ज्यानुन कामै गरेन भने त फेक हो। तपाईँलाई एक हप्तामा जसले भन्छ नि त्यो सोच, त्यो मान्छेको विश्वास गर्नु मूर्खता, हाम्रो मूर्खता, हामीले नराम्रो हो, त्यसलाई नराम्रो भन्नु नै हामीलाई नराम्रो भन्नुपर्छ पहिला। किनभने एक हप्तामा कसरी भिसा निकाल्छ? तपाईँ भिजिट भिसाको लागि एक हप्ता 2 दिनमा भिसा आउँछ, तर यहाँ ल्याउन गाह्रो छ, बुझ्नु कि नै? सबै कुराहरू परिपाटी मिलाउनुपर्छ, हरेक चिज छ, होइन। तपाईँ आजको आजै भोलि भोलि तपाईँ नआत्तिनुहोस्। त्यो आत्तिँदाखेरि म त्यो खोपिल्टामा परेको छु मान्छे म हो, बुझ्नु कि नै? स्वयं म अरूलाई इक्जाम दिन्न कि मैले म आफैले आफैलाई दिइरहेको छु। तपाईँहरू आफ्नो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको लाइफ हो, तपाईँको जिन्दगी हो, होइन। आज कसैले एजेन्ट लिएर तँलाई म यस्तो ल लाइफ ट्राई गर्दाखेरि त्यो प्लिज त्यो नसोच्दिनु। त्यसले आज तपाईँ चिल्लो कुरा बरु फेरि पहिले नराम्रो कुरा गर्छ भने त्यो विश्वास लिनुहोस्। आज नराम्रो पहिला चिल्लो कुरा गरेर भोलि नराम्रो गर्दा म जस्तै हुनुहुन्छ। हिजो चिल्लो कुरा गर्यो, आज आएर दुःख पाइयो के। तर त्यसो नपर्नु, म पढेको छु, तपाईँहरू नपढिदिनुहोस्। यस्तो राम्रो राम्रो ट्राभल्स एजेन्सी खोज्नुहोस्, राम्रो राम्रो प्रत्यक्ष मान्छेलाई भेट्नुहोस्, ओनरलाई भेट्नुहोस्, ओनरसँग कुरा गर्नुहोस्, तपाईँले डिल गर्नुहोस्। अब सक्नुहुन्छ तपाईँहरूले। अहिलेको अवस्था कोही पनि लाटो छैन। डिल गर्नुहोस्, के छ कस्तो छ बुझ्नुहोस्, बल्ल अगाडि बढ्नुहोस् है त। मैले भन्न चाहन्छु सम्पूर्णमा। र मैले दुबईमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ, तपाईँलाई कुनै पनि तपाईँको पासपोर्ट रिन्यू गर्नुपर्छ, तपाईँको कुनै पनि यहाँबाट नेपाल जान भिसा लाउनु पऱ्यो अथवा तपाईँ भिसा सकेर पासपोर्ट रिन्यू गर्नु छ भने, के अरे सरी भिसा लाउनु छ भने यहाँ पनि त्यो सुविधा छ है। त्यो तपाईँले नआत्तिएर सबै ठाउँ बुझेर आउन सक्नुहुन्छ। बाहिर गरेको तपाईँ जुन ठाउँमा बाहिर भिसा लगाइन्छ त्योभन्दा विशेष छुट, विशेष सुविधाको साथ यहाँ भिसा लगाइनेछ। र तपाईँलाई भनिन्छ भने एक हप्तामा भनिँदैन, तपाईँलाई भने नि 12 देखि 15 दिन भन्न सकिन्छ, 20 दिन लाग्न सक्ला, नभए एक महिना लाग्न सक्छ।
के अरे, सुन्नु न,
तर जेन्युन काम हुन्छ यहाँ, तपाईँले बुझ्नुभयो नि, जेन्युन काम हुन्छ, जेन्युन गर्नुपर्छ है।
त्यो भाइलाई के, त्यो भाइको पासपोर्ट रहेनछ, पासपोर्टको फोटोकपी छ अरे होइन, भिजा क्यान्सलेसन
तपाईँको यहाँ भिसा सक्यो भन्दैमा ए दुनियाँलाई चाट्दै नहिँड्नुहोस्, यहाँ ढोक्दै नहिँड्नुहोस्, यस्तो यस्तो ट्राभल्स एजेन्सीमा आउनुहोस्, बुझ्नुहोस्, प्रत्यक्ष कुरा गर्नुहोस्, डिल गर्नुहोस्, आफ्नो व्यवसाय अगाडि बढ्नुहोस्।
छ अरे। अनि त्यो भाइलाई चाहिँ वान टाइम डकुमेन्टेसन मात्र
तपाईँ कुनै पनि छैन अहिले ए यसले आज मलाई डर हुन्छ कि आज त्यसले लगिदिन्छ कि आज मेरो गरिदिन्छ नि त आश।
त्यसो भन्दा ट्राभलको प्रिन्सिपल, ट्राभल डकुमेन्ट पहिला बनाएर ल्याएर
यो ठाउँमा भने आफू स्वयं आफू दौडेपछि मात्र यहाँ काम हुँदो रहेछ। होइन तपाईँ भिजिटमा आउँदै हुनुहुन्छ भने, कामको लागि खोजीमा हुनुहुन्छ भने त्यो पनि सम्पर्क गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ।
म त कल छैन।
आउनुहोस्, बुझ्नुहोस्। कसैले आज तँलाई 1000 रुपियाँ, आज 1000 दिराम दिए तर काम लगाइन्छ भने त्यसमा नफस्नुहोस्। ज्यानुन मान्छेलाई बुझ्नुहोस्, ज्यानुन मान्छेलाई भेट्नुहोस्, अनि त्यसपछि काम प्रोसेस अगाडि बढाउनुहोस्। बुझ्नुभयो नि? आउँदै हुन्छ भने म सम्पर्क नम्बर राखिदिनेछु। अहिले सानो मैले क्लिप भिडियो बनाएर राखिदिन्छु, त्यहाँ कन्ट्याक्ट गरेर आउनुहोस्। मेरो दाईहरू हुनुहुन्छ, दाईहरूले फोन रिसिभ गर्नुहुन्छ। आफ्नो वास्तविक कुरा बोल्नुहोस्, वास्तविक के हो त्यो पहिला आफ्नो खुलाउनुहोस्, अनि दाईहरूले त्यसको सल्लाह सुझाव बाटो देखाउनुहुन्छ भन्ने पूर्ण
टिकट
हुन्छ।
आशा राखेको छु मैले है। सबैजना डबल ट्यापिङ गरिदिनु होला प्लिज।
ल, त्यो अस्ति पठाइराखेको थिएँ नि, त्यो दुइटामा जुनमा पठाउनु भयो।
उताको ट्राभल डकुमेन्ट भयो भने 50 दिनु
ल।
कमेन्टको रिप्लाई दिन अलि मलाई गाह्रो भएको छ, रिप्लाई म दिन्छु नि त भाइ। यसलाई भन्नुहोस् त हजुर के गर्नुपर्ने मैले?
यसको लागि रिक्वायर्ड डकुमेन्टहरू
हो म बर्दुबईमा छु अहिले, भन्नुहोस् त, म त आएको थिएँ, भन्नुहोस् त।
एउटा छ पासपोर्टको कपी अनि भिजाको भिजिट भिजा कपी छ नि होइन? ए ओके।
फाइन आइसक्यो।
नमस्ते भन्नुभएको छ, नमस्ते है। तपाईँहरूले सानो सानो सहयोगहरू गर्नुभयो भने चाहिँ हामी पनि त्यो सहयोगको भागीदार हामी पनि रहनेछौँ। हामीले पनि त्यो ठाउँमा हात हाल्यौँ भने हामीले पनि सहयोग गर्ने हात अगाडि बढाउन सक्नेछौँ।
मामाजी सुन्नुहोस् है, 200
50 50
कसरी भेट्ने हो भन्नुभएको छ। तपाईँलाई मैले अहिले यो लाइभ इन गरिसकेपछि म सानो क्लिप भिडियो बनाएर एउटा लोकेसनसहित तपाईँलाई मैले मेरो दिदी नमस्ते, मेरो दिदी आउँदा धेरै खुसी लाग्छ, मेरो दादा धेरै धेरै मिस गरेको पनि छु।
सुन्नु न, हेलो हेलो, त्यो भाइको कामको लागि के 250 दिराम police report,
thank you मेरो दिदी, thank you so much मेरो दिदी।
350
सन्चै हुनुहुन्छ भने पूर्ण आशा राखेको छु।
350 दिराम
अग्रिम तिजको पनि शुभकामना मेरो दिदीलाई।
travel document,
जय मेरो दिदी।
50 दिराम डम्मी टिकट, 650 रुपियाँ
650 8 पास आउट पास
आउट पासको त्यो लाग्नु भयो होइन।
सन्चै हुन्छ दिदीहरू
त्यो भाइलाई त्यही भनिदिनु। अनि अब त्यसमा त आफूलाई के राख्ने त्यो अनुसार भन्नु होइन। अनि तपाईँको डकुमेन्टहरू भिजाको फोटोकपी छ भने भिजाको कपी र पासपोर्टको फोटोकपी दिनु पऱ्यो।
सबैजना डबल ट्यापिङ प्लिज यार, सबैजना डबल ट्यापिङ गाइस। यता
दुई दिनमा हुन्छ,
2-3 मिनट।
भिजिट भिसा भन्ने गरेर मान्छेले ल्याइरहेका छन्, आइरहेका छन्, गर्नेले गरिरहेका छन्, त्यो बन्द भन्ने कुरो त्यो सुन्नेलाई बन्द हो होइन, गर्नेले त गरिरहेका छन्।
दुई दिन दुई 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 तिन दिन लाग्छ अरे। अनि त्यसपछि टिकट आफूले काट्ने त है।
Thank you.